सुशासन कायम गर्न, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउन र भ्रष्टाचारीलाई सिंहदरबारमा गर्जन गर्ने कुनै एउटा हुङ्कार गर्ने व्यक्तिको रूपमा होइन, तिनलाई चाहिँ कालकोठरीमा गोलघरमा ठोक्नको निम्ति पनि यो निर्वाचनले विशेष अवसर प्रदान गरेको छ। रोजगारीको सिर्जनाको कुरा पनि रहेको छ। नीतिगत रूपमा रोजगारी सिर्जना नगर्ने भने अब औद्योगिकरणका कुराहरू कम्तीमा पनि मुलुकलाई चाहिँ विकास निर्माणसँग गाँस्ने कृषिका औद्योगिकरण, कृषिको चाहिँ कम्तीमा पनि त्यहाँभित्र चाहिँ उत्पादन गरेका अलैँचीहरूका कुराहरू भए, रुद्राक्षको कुराहरू भए, सुन्तलाहरूको भए, फलफुलका कुराहरू, वन पैदलका कुराहरू, त्यसै गरी यो सँगसँगै गसेका पशुपालन र अन्य क्षेत्रहरूलाई पनि हामी त्यसलाई चाहिँ जोडेर लान्छौँ। निर्वाचनको यो व्यस्त घडीमा मैले आफ्नो बौद्धिक कर्महरूलाई थाँती राखेको छु। अध्ययन, चिन्तन, मनन, अन्तर्क्रियाहरूमा म कम सहभागी भएको छु। तथापि पनि सन्तुलित टाइममा म यसलाई पनि अझै परिष्कृत गर्ने कुरामा लागि नै रहन्छु। र त्यो बौद्धिकता विशुद्ध त्यो चाहिँ पठन पाठन र पुस्तकको अब ज्ञान मात्रै होइन, त्यो जनतासँग आधारभूत तहका म जस्तै भुइँ तहका जनताहरूसँग पनि उनीहरूका अनुभव, उनीहरूका सिपलाई पनि म जोडेर अझै मेरो बौद्धिकतालाई निखार ल्याउनेछु। त्यो रोडबाट जाने चाहिँ सगरमाथाको चिजहरू हुन् वा हाम्रा चाहिँ खुकुरीको कुरा होस् अथवा त्यो सँगसँगै करुवाको कुरा होस्, त्यो सँगसँगै हाम्रो चाहिँ चुदाराहरूले बनाउने त्यो कठुवाको कुरा होस् वा ठेकीको कुरा होस्, यी सबैलाई हामी पर्यापर्यटन, जैविक पर्यटन, सांस्कृतिक पर्यटन र आर्थिक उपार्जनको क्षेत्रमा जोडेर लान चाहन्छौँ। र सामुदायिक विद्यालयहरू चाहिँ अहिले प्रायः पालिकाको मातहतमा आइरहेको स्थिति रहेको छ। पालिकाहरू पनि सहकार्य गरेर केमा चाहिँ कमजोरी भइरहेको छ, हाम्रो भाषामा हो कि हाम्रो चाहिँ वास्तवमा पाठ्यक्रममा हो कि शिक्षकहरूको अनुशासन र विद्यार्थीप्रतिको उत्तरदायित्वमा हो कि, त्यसै गरी आफ्ना सूचना तथा सञ्चारहरू बेचेर पनि राष्ट्रियता कमजोर बनाउने, उनीहरूको हितमा आफ्नो कुराहरू गर्ने भइरहेका छन्। र नयाँ भनेका कतिपय दलहरूको सन्दर्भमा पनि उनीहरूले राष्ट्रियताको सन्दर्भमा निरपेक्षता बन्दै गइरहेको छ, त्यो उपभोक्तावादमा परिणत हुँदै गइरहेको छ। हिजो बलभद्रको कुरा, त्यसै गरी यहाँभित्र चाहिँ रामप्रसाद राईको, त्यसै गरी नारदमणि थुरुङको भोजपुरसँग जोडिएको राष्ट्रियता र तपाईँले स्वतन्त्रताको कुराहरू आज उपभोक्तावादमा पनि परिणत भएर गएको छ। मानिसहरूले जेसुकै होस्, हामी चाहिँ अब तात्कालिक रूपमा चाहिँ मिठो खान पाउनु पर्यो होइन, सबैभन्दा पछिल्लो भर्सनको चाहिँ अब मोबाइल चलाउनु पाउनु पर्यो भन्ने खालको मानसिकताले पनि राष्ट्रियता कमजोर बन्दै गइरहेको छ।
दर्शकवृन्द नमस्कार, नेपाली सिएनएन मिडियामा तपाईलाई स्वागत छ। म राजीव भट्टराई र यति बेला हाम्रो साथमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका आसन्न प्रतिनिधि सभा निर्वाचनमा भोजपुर जिल्लाबाट उम्मेद्वार अजम्बर राई काङमाङ। आज हामी उहाँसँग भोजपुरे जनताले नेपाली कम्युनिस्ट पार्टीलाई किन भोट दिनुपर्ने, अजम्बर राई काङमाङलाई किन जिताउनु पर्ने, यो विषयमा बढी केन्द्रित रहेर बहस गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद राजीवजी।
अत्यन्तै व्यस्त समय निर्वाचनको माहौलमा हुनुहुन्छ, समय उपलब्ध गराइदिनु भएकोमा सुरुमै मैले यहाँलाई धन्यवाद टक्राएँ। म विषय प्रवेश गर्छु।
धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीलाई अहिलेको परिप्रेक्ष्यमा आम नेपालीले किन जिताउनु पर्ने, किन भोट दिनुपर्ने प्रसङ्ग यहाँनिर जोड्छु कि एक हिसाबले हेर्ने हो भने सिंहदरबार जलाउने र सिंहदरबार बनाउने बिचको लडाइँ भनिएको छ, बजारमा आएको हल्ला छ। अर्को हल्ला पुराना राजनैतिक दलहरू बढी भ्रष्ट भए, अब नयाँ आउनुपर्छ, जेनजी आन्दोलन। यी सबै विषयवस्तुलाई हेर्दै गर्दा नेपाली कम्युनिस्ट पार्टी चाहिँ जनताले किन छान्नुपर्ने?
पहिलो कुरा, यो फागुन 21 गतेको निर्वाचन अरू जस्तो आवधिक र आम निर्वाचन होइन, यो विशिष्ट अवस्थामा सम्पन्न हुन गइरहेको निर्वाचन छ। त्यही भएर अहिले हामीले भनेका छौँ यो निर्वाचनमा संविधान परिवर्तनका कुराहरू, जनताले अपेक्षा गरेका कुराहरूलाई त्यहाँभित्र सम्बोधन गर्ने कुरा र साँचो अर्थमा राज्यले जनतालाई सेवा प्रवाह गर्ने एउटा एजेन्डाको रूपमा यो निर्वाचन छ। त्यही भएर नेपाली कम्युनिस्ट पार्टीले प्रश्न भनेको छ कि यो निर्वाचनलाई एउटा हामीले युगान्तकारी परिवर्तनको माध्यमको रूपमा, एउटा अवसरको रूपमा प्रयोग गर्नुपर्छ भनेर भनेका छौँ। योसँग गाँसिएको दोस्रो कुरा भनेको चाहिँ जेनजी आन्दोलनले जति पनि यसका एजेन्डाहरू, विशेषतः भ्रष्टाचार, सुशासन, रोजगारी र सेवा प्रवाहको कुरा उठायो, त्यसलाई पनि हामीले समाधान गर्नुपर्छ भनेर भनेका छौँ। उनीहरूले त मुख्यतः संविधान संशोधन गर्ने तहमा पुगेको भए अघिल्लो पटक नै उनीहरूले राजनैतिक कलात्मकता र चातुर्यता देखाएको भए यतिखेर हामी प्रतिनिधि सभाको होइन कि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको निर्वाचन गरिरहेका हुने थियौँ। तर त्यसमा अलिकति गडबडी भएको कारणले अहिले हामीले संविधान संशोधनको निम्ति 2/3 मेजोरिटी अर्थात् 2/3 बहुमत ल्याएर त्यस माध्यम अन्तर्गत संविधान संशोधन गर्ने गरी हामी जान्छौँ। त्यही भएर यो निर्वाचन महत्त्वपूर्ण छ। दोस्रो चिज भनेको आज मुलुकमा व्याप्त डिप स्टेट भन्छ नि, यहाँ वास्तवमा राज्य चाहिँ बाहिरबाट देखिने, भित्रबाट अरूले सञ्चालन गर्ने खालको डिप स्टेटको फेसमा फसेको छ। डिप स्टेटबाट राज्यलाई निकाल्नको लागि पनि मुलुकमा सुशासन कायम गर्न, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउन र भ्रष्टाचारीलाई सिंहदरबारमा गर्जन गर्ने कुनै एउटा हुङ्कार गर्ने व्यक्तिको रूपमा होइन, तिनलाई चाहिँ कालकोठरीमा गोलघरमा ठोक्नको निम्ति पनि यो निर्वाचनले विशेष अवसर प्रदान गरेको छ। निर्वाचित प्रतिनिधि सभाले यी चिजहरूलाई चाहिँ कानुन बनाएर चाहिँ लिएर जानुपर्ने हुन्छ। अब योसँग गाँसिएको जनताहरूको अपेक्षाहरू पनि छन्। सामान्यतः प्रतिनिधि सभाको सदस्यहरू भनेको चाहिँ कानुन निर्माता हुन्, संविधान निर्माता हुन्, विधायक अर्थात् संविधान कानुन निर्माण गर्ने चाहिँ ती चाहिँ अब ल मेकरहरू हुन्। तर हाम्रो जस्तो तेस्रो विश्वमा गरिब मुलुकमा उनीहरू सँगसँगै विकास निर्माणको, भौतिक निर्माणको एजेन्डाहरू पनि गाँसिन्छ। र भोजपुरको सन्दर्भमा मेरो उम्मेदवारी भनेको प्रत्यक्षतः हिजो बाँकी रहेका कतिपय विकास निर्माण र भौतिक कुराहरूलाई पनि प्रतिनिधि सभाको सदस्य कानुन निर्माता हुनुको बावजुद पनि द्वितीयतामा हामी त्यसको निम्ति पहल गर्नेछौँ। यसको अर्थ चाहिँ अजम्बर राई काङमाङ निर्वाचित हुन साथ देउसीले दिएको आशीर्वाद भन्ने जस्तै माटो छुँदा अन्न हुने त हुँदैन, तर हामी राज्यसँग हामी हाम्रो कुरा राख्नेछौँ, राज्यसँग हामी हाम्रो कुरा चाहिँ भन्नेछौँ, हाम्रो मागहरू पेस गर्नेछौँ। अनि हाम्रो राज्यको सापेक्षतामा, हाम्रो बजेटको सापेक्षतामा भोजपुरतिर पनि बढी प्रभाव गर्नको निम्ति सङ्घर्ष गर्नेछौँ। अनसन बसेर होस्, सम्बन्धित निकायतिर धाएर होस्, हाम्रो आवश्यकतालाई चाहिँ सम्बन्धित अब होइन सरकार, त्यसै गरी सरकारवाला मन्त्रालय, लाइन एजेन्सिजलाई चाहिँ हामीले विश्वस्त गराएर होस्, हामी त्यसमा जानेछौँ। हुन त एकातर्फ चाहिँ हाम्रो राज्यसँग चाहिँ कस्तो भने मटेङ्ग्रा जत्रो मात्रै राजस्व रहेको छ, जनताको इच्छा आकाङ्क्षा भौतिक निर्माण विकासहरू चाहिँ भकुण्डा जत्रो छन्। त्यसैले गुच्चा जत्रो मटेङ्ग्रा जत्रो आवश्यकताले अर्थात् त्यो हाम्रो आम्दानीले चाहिँ अब गुच्चा के अरे भकुण्डो जत्रो हाम्रो रहरहरू आवश्यकताहरू चाहिँ पुरा गर्न सक्दैन। तर पनि प्राथमिकतामा भोजपुरलाई पार्नुपर्छ भनेर म आफ्नो हिसाब किताबले लबिङ गर्नेछु। गाउँपालिकाका अध्यक्षहरू, नगरका मेयरहरू, त्यसै गरी चाहिँ प्रदेश सभाका दुवैजना अब माननीयहरू, माननीय राजेन्द्र कुमार राई पूर्व मन्त्री, माननीय विनोद कुमार बान्तावा राई र त्यसै गरी हामी चाहिँ सङ्घीय संसदसँग सन्तुलन गरेर यसको निम्ति प्रयत्न गर्नेछौँ। अब अर्कोतर्फ भनेको यो रोजगारीको सिर्जनाको कुरा पनि रहेको छ। नीतिगत रूपमा रोजगारी सिर्जना नगर्ने भने अब औद्योगिकरणका कुराहरू कम्तीमा पनि मुलुकलाई चाहिँ विकास निर्माणसँग गाँस्ने कृषिका औद्योगिकरण, कृषिको चाहिँ कम्तीमा पनि त्यहाँभित्र चाहिँ उत्पादन गरेका अलैँचीहरूका कुराहरू भए, रुद्राक्षको कुराहरू भए, सुन्तलाहरूको भए, फलफुलका कुराहरू, वन पैदावारका कुराहरू, त्यसै गरी यो सँगसँगै गसेका पशुपालन र अन्य क्षेत्रहरूलाई पनि हामी त्यसलाई चाहिँ जोडेर लान्छौँ र त्यो जोडेर लग्यो भने मात्रै हामी एक ढङ्गले अगाडि बढ्न सक्छौँ।
जस्तो भोजपुरकै सवालमा कुरा गर्ने भने भोजपुरले गणतन्त्रपछि लगभग पटक पछि बनेका सरकारमा भोजपुरको मन्त्रित्व प्रदान पाएको छ। अझ हेर्ने भने राष्ट्रपति पनि पाएको जिल्ला, तर भोजपुर पूर्वको कर्णाली चाहिँ कहिले हट्नै सकेन। अब अजम्बर राई काङमाङ नयाँ उम्मेदवार आउँदै गर्दा अजम्बर राई काङमाङलाई आम भोजपुरे जनताले यदि जिताएर पठाए भने अजम्बर राई काङमाङले भोजपुरको विकास र समृद्धि, आम नागरिकको विकास र समृद्धिका पक्षमा चाल्ने कदमहरू के के रहेका छन्?
मैले फेरि पनि दोहोऱ्याएर भन्छु राजीवजी कि म प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएँ भने मेरो मुख्य काम कानुन निर्माण हुनेछ।
हो,
द्वितीय काम मात्रै जनताहरूको यो तपाईँले भने जस्तै विकास निर्माण र अरू अविकासका अन्त्यको निम्ति प्रयत्न गर्नेछु। एउटा संविधान निर्माणको, त्यसै गरी तपाईँले चाहिँ संविधान संशोधनको र कानुन निर्माणको एउटा अभियन्ता हुनुको कारण अथवा त्यसको चाहिँ निर्वाचित हुनुको बावजुद पनि विकास निर्माण हामी लिएर जानेछौँ। निर्वाचित जनप्रतिनिधिले यो चिजमा चाहिँ उनीहरू महत्त्वपूर्ण ठाउँमा पुग्दा पनि पुग्न नसक्नु उनीहरूले चाहिँ एक खालको नजरअन्दाज गर्नु हो। हुन त अब हाम्रो यो प्रदेश सभाको सदस्य राजेन्द्र कुमार राई छोटो समयमा एउटा मात्रै बजेट ल्याउन साथ उहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ। जनप्रतिनिधिले चाह्यो भने धेरै काम गर्न सकिँदो रहेछ भन्ने कुरा अब राजेन्द्र राईले प्रमाणित गर्नुभएको छ। तर पटक पटक चाहिँ अब होइन प्रतिनिधि सभाको चाहिँ अब सदस्य, त्यसै गरी चाहिँ मन्त्री अनि त्यसै गरी चाहिँ मुख्यमन्त्री हुँदाखेरि पनि त्यसमा शेरधन राईले चाहिँ आवश्यकता अनुसार पहल कदमी नगर्नु, त्यसमा कम चासो हुनु र गर्न सक्ने कामहरू पनि गर्न नसक्ने चाहिँ त्यो कमजोरी हो।
जस्तै भोजपुर क्षेत्रगत विभेदमा पनि उहाँको नाम चाहिँ भोजपुरमा जोडिएर आएको छ।
त्यो त कहिलेकाहीँ मान्छेहरूको त्यो अब त्यो चाहिँ जन्मजात गुणहरू हुन् होइन, यो क्षेत्रगत विभेदका कुराहरू, अलिकति अब आफूप्रतिको होइन नैसर्गिक अधिकारप्रति सचेत हुने कुराहरू, उसको चाहिँ यो मानवीय कमजोरी वा गुण भनौँ। तर त्यसको बावजुद पनि एउटा समग्र जिल्लालाई समेट्ने नेताको रूपमा चाहिँ तपाईँले कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न। अझै नेताले त कस्तो गर्नुपर्छ भने सबैभन्दा पहिले अरूलाई अब खुवाइसकेपछि मात्रै आफू खाने खालको स्थिति हुनुपर्छ। अन्य गाउँपालिकालाई सुदृढ बनाएपछि आफ्नो गाउँपालिकाको पालो आउने अभ्यास गर्नुपर्छ। मैले जननिर्वाचित नभए पनि मैले विकास निर्माणको सन्दर्भमा त्यस्ता अभ्यासहरू भोजपुरमा प्रशस्त गरेको छु र सफल त्यो प्रयोग पनि मैले गरेको छु।
तपाईँ आफैमा हेर्ने हो भने पनि एउटा छुट्टै चाहिँ एउटा बौद्धिक व्यक्तित्वको रूपबाट स्थापित आम भोजपुरे जनताको विश्वासिलो नेताको रूपमा स्थापित हुनुहुन्छ। तपाईँका प्रतिद्वन्द्वीहरू लगभग टेस्टेड छन्, उनीहरू कहिले मन्त्री बनिसकेका, कहिले मुख्यमन्त्री बनिसकेका छन्। अब भोजपुरे जनतालाई पुनः तपाईँले अपिल गर्दा एउटा नेतृत्व, एउटा चाहिँ यो आसन्न निर्वाचनबाट तपाईँले अजम्बर राई काङमाङले भोजपुरे जनताको समृद्धिका निमित्त ती टेस्टेडहरू झैँ काम गर्नुहुन्छ अथवा चाहिँ नयाँ ढङ्गबाट काम गरिदिनुहुन्छ? जनताले कानुन मात्र बनाउन तपाईँलाई त्यो अपेक्षाले मात्रै पठाउँदै छैनन्, जनताले भोजपुरको विकास र समृद्धिको सवालमा पनि तपाईँलाई अपेक्षा राखेर पठाउँदैछन्।
बौद्धिकता भनेको चाहिँ मोबाइलको रिचार्ज जस्तै हो राजीवजी। मोबाइलमा ब्यालेन्स रिचार्ज गर्नुपर्छ, ब्याट्री रिचार्ज गर्नुपर्छ। आफ्नो बौद्धिकता पनि समयअनुसार तपाईँले रिचार्ज गरिरहनुपर्छ। अहिले निर्वाचनको यो व्यस्त घडीमा मैले आफ्नो बौद्धिक कर्महरूलाई थाँती राखेको छु। अध्ययन, चिन्तन, मनन, अन्तर्क्रियाहरूमा म कम सहभागी भएको छु। तथापि पनि सन्तुलित टाइममा म यसलाई पनि अझै परिष्कृत गर्ने कुरामा लागि नै रहन्छु। र त्यो बौद्धिकता विशुद्ध त्यो चाहिँ पठन पाठन र पुस्तकको अब ज्ञान मात्रै होइन, त्यो जनतासँग आधारभूत तहका म जस्तै भुइँ तहका जनताहरूसँग पनि उनीहरूका अनुभव, उनीहरूका सिपलाई पनि म जोडेर अझै मेरो बौद्धिकतालाई निखार ल्याउनेछु। जहाँसम्म परीक्षित नेताहरू भन्ने छन्, टेस्टेड नेताहरू भन्ने छन्, टेस्टेड नेताहरूको तर्फबाट हामीले थप त्यस्तो अब गलत काम गर्नु हुँदैन। जो मानिस अरूबाट सिक्छ त्यो मान्छे बुद्धिमानी हो। म त्यो बुद्धिमानी हुने कोसिस गर्नेछु र त्यस्तो गलत कामहरू दोहोऱ्याउने कोसिस गर्ने छुइनँ। जहाँसम्म विकास निर्माणको कुराहरू रहेका छन् त्यसमध्ये हामीले अघि मैले भने गाउँपालिका प्रदेशहरूबाट पनि हाम्रा कतिपय चिजहरू लिएर जानेछौँ र मेरो विकास निर्माणको सन्दर्भमा स्पष्ट खाका छ। हामीले हाम्रो प्रतिबद्धता पत्र पनि लेख्दैछौँ कि हामीले हेफाजतली अर्थात् जसलाई जे मन लाग्यो त्यस्तै खालको डोजो चलाइहाल्ने, जहाँ जे छ भवन बनाइहाल्ने खालको होइन, हामीले भोजपुरको समग्र विकासको निम्ति एउटा गुरुयोजना बनाउने मेरो प्रतिबद्धतामा आउँदैछ। त्यो गुरुयोजना बनाएपछि कहाँ कस्तो खालको 10 वर्षपछिको भोजपुरलाई कस्तो देख्ने, 15 वर्षपछिको, 20, 25, 100 वर्षपछिको भोजपुरलाई कस्तो देख्ने, भौतिक संरचनामा, विकास निर्माणमा, पर्यटनमा, सांस्कृतिक सम्मिलनमा कहाँ देख्ने भन्ने कुरा हामीले चाहिँ गुरुयोजना बनाएर लानेछौँ। त्यो गुरुयोजनाको मातहतमा नै हाम्रा समग्र कामहरू गर्नेछौँ, पहिलो चिज।
हजुर,
दोस्रो चिज भनेको बाँकी रहेका जति पनि कामहरू छन्, चाहे भौतिक निर्माण, पुल पुलेसाका कुराहरू, त्यसै गरी यहाँभित्र विद्यालय भवनहरू, कुनै पनि संरचनागत कुराहरू, त्यसको विषयमा हामी प्राथमिकता दिएर हेर्नेछौँ। र त्यसलाई सबैभन्दा पहिले प्लानिङ कमिसन अर्थात् राष्ट्रिय योजना आयोग, विभागीय मन्त्रालयहरू, लाइन एजेन्सिजहरू, कतिपय सन्दर्भमा डोनर एजेन्सिजहरूसँग पनि हामी मिलाएर जानेछौँ। पार्टीको सरकार र सत्तासँग पनि समन्वय गरेर जानेछौँ। जहाँसम्म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ, कर्मचारी प्रशासनहरूको बिचमा पनि म प्रिय मान्छेभित्रै पर्छु, उनीहरूले पनि पत्याउने मान्छेभित्रै पर्छु र म न्यूनतम र सूक्ष्म तरिकाले तारिफ पनि गर्छु। मेरा एप्रोचहरू जिल्लाको हिसाब किताबले, पछाडि पर्नुको हिसाब किताबले, सेकेन्ड स्टेबल गर्नु रहेका कर्मचारी मित्रहरूले पनि हार्दिकतापूर्वक सुझबुझपूर्ण उहाँले स्वीकार गर्नुहुनेछ र विशेष प्राथमिकता दिनुहुनेछ भन्ने कुरा म मेरो विश्वास व्यक्त गर्न चाहन्छु। यी सबैको सन्तुलनको हिसाब किताबले भोजपुरलाई एउटा जनप्रतिनिधिको हैसियतमा, त्यसै गरी कानुन निर्माताको हैसियत सँगसँगै यस्ता चिजहरू पनि मेरा सशक्त र हस्तक्षेपकारी पहल कदमी हुनेछ।
जस्तो भोजपुर आफैमा हेर्ने हो भने प्रकृतिले दिएका सुन्दर अनुपमहरू भोजपुरभित्र छन्। ट्याम्के डाँडा, मयुङ, त्यस पछाडि तपाईँका चाहिँ विभिन्न पर्यटकीय नगरीहरू छन्। तिनलाई संरक्षण गर्ने, तिनको सम्वर्धन गर्ने, विकास गर्ने काममा चाहिँ तपाईँको भूमिका कस्तो रहनेछ?
प्रकृतिहरू मानिसको जीवन र दिनचर्यासँग नजोड्ने भने त्यो खालि हेर्नका सुन्दरता मात्रै हुन्छन्। भनिन्छ नि, हिमाल कस्तो हाँसेको देखिन्छ, तर हिमालमा नजिक जानुहोस् त त्यसले कति चिसो गरी तपाईँलाई डाम्छ। अहो छङछङ बग्ने झरना तपाईँले टाढा भएर हेर्दाखेरि कवित्व नभएको, कवि हृदय नभएको मान्छेलाई पनि कविताका एक दुईवटा लहरहरू फुट्लान्, तर आफै ठोकिएर बजिरहेको त्यो झरनाको पानीलाई सोध्नुहोस् त ऊ कति टुक्रिएको होला, बजारिएको होला। भने जस्तै प्रकृतिलाई मानव संसाधन विकास र संस्कृतिसँग जोड्नुपर्छ। प्रकृतिले त्यो मानव संस्कृति र संसाधनको पक्षमा वकालत गरोस् र त्यो मानव संस्कृति र संसाधनले प्रकृति पनि संरक्षण गरोस्। आज त्यो मान्यताको आधारमा हामी पर्यापर्यटन होस्, हामी चाहिँ जैविक पर्यटन होस्, त्यसै गरी यहाँभित्र चाहिँ अब हामीले चाहिँ सांस्कृतिक पर्यटनहरू होस् वा भाषिक पर्यटनहरू होस् वा ऐतिहासिक पर्यटनहरू होस्, ती सबैलाई एकट्ठा गरेर हामी जनताहरूको जीवनस्तरलाई उकास्ने खालको स्थिति बनाउँछौँ र त्यसले कम्तीमा पनि जनताहरूको प्रति व्यक्ति आय बढ्न सकोस् र उनीहरूले चाहिँ आफ्नो सभ्यता र संस्कृतिलाई पनि जोगाउँदै अन्तर्राष्ट्रिय हस्तक्षेप पनि गर्न सकोस्। हामी यो मामलामा सचेत छौँ। तपाईँले भन्नुभयो जस्तो चाहे तल खुवालुङको कुरा होस्, चाहे हतुवागढीको कुरा होस्, चाहे कपासे भन्ज्याङको कुरा होस्, चाहे त्यसपछि टेम्कीको कुरा होस्, चाहे मयु हाँस पोखरी वा मलुवा पोखरीको कुरा होस् वा साल्पा पोखरी वा माथिको कुरा होस्, त्यो रोडबाट जाने चाहिँ सगरमाथाको चिजहरू हुन् वा हाम्रा चाहिँ खुकुरीको कुरा होस् अथवा त्यो सँगसँगै करुवाको कुरा होस्, त्यो सँगसँगै हाम्रो चाहिँ चुदाराहरूले बनाउने त्यो कठुवाको कुरा होस् वा ठेकीको कुरा होस्, यी सबैलाई हामी पर्यापर्यटन, जैविक पर्यटन, सांस्कृतिक पर्यटन र आर्थिक उपार्जनको क्षेत्रमा जोडेर लान चाहन्छौँ।
अहिले यहाँलाई अर्को विषयमा जोड्न चाहन्छु। आज आम भोजपुरे नागरिकहरू भोजपुरबाट बसाइ सरेर तराईमा झर्ने क्रम बढ्ने क्रममा देखिएको छ। यसका पछाडिका केही कारण म तपाईँलाई बताउँछु। भोजपुरे जनताले ठुलो समृद्धि खोजेका छन्, भोजपुरे जनताले बाटोको पहुँच खोजेका छन्, भोजपुरे जनताले चुहारको पुल, अरुणको पुल खोजेका छन्, भोजपुरे जनताले आफूले उत्पादन गरेका तरकारीको बजार खोजेका छन्, आफूले उत्पादन गरेका पशुजन्य सामग्रीको बजार खोजेका छन्। तर त्यसका निमित्त टेस्टेड नेताहरू लगभग फेल भइसकेका छन् र जनतामा एउटा आशंका उत्पन्न भएको छ, जुन नेता आए पनि आखिरी हाम्रा निमित्त त केही रहेनछ। बजारमा फलेको काउली र टमाटरले कहिले बजार पाएन भोजपुरीहरूको। आफूले वर्षदिन पालेको खसी, गाई, गोरुको मूल्य कहिले पाएनन् उनीहरूले। यसको मतलब अब यस्ता पक्षमा चाहिँ कसरी ध्यान दिँदा कसरी समृद्धि सफल होला?
भोजपुरका ठुला दुई नदीहरू, यताबाट अब सुनकोशी र उताबाट अरुण, यो चाहिँ प्राकृतिक रूपमा हाम्रो ठुलो स्रोत साधन पनि हो। अर्कोतर्फ त्यसलाई चाहिँ हामीले होइन आवश्यकता अनुसार पुल बनाउन नसक्नु हाम्रो निम्ति त्यो बाधक पनि हो र त्यो प्राथमिकताभित्रै लिएर जानुपर्ने हुन्छ। चाहे त्यो सतीघाटको पुल होस् वा चुहारको पुल निर्माणाधीन रहेको अवस्थामा रहेको छ र अर्को त्यसमा जानुपर्ने छ। त्यसको निम्ति पनि कम्तीमा त्यहाँको सरकारवाला मन्त्रालयसँग हामी कुन अवस्थामा रहेको छ त, बजेटको अवस्था कस्तो रहेको छ, निर्माणको अवस्था कस्तो रहेको छ, ठेकेदारले कस्तो काम गरिरहेका छन्, त्यो चिजमा हामीले सघन ढङ्गले छलफल चलाउनेछौँ। अब सतीघाटको पुलको सन्दर्भ पनि हामीले बनाउने सवालमा हामीले के गर्नुपर्ने हुन्छ, कुन अवस्थामा रहेको छ, डिपिआर कस्तो अवस्था रहेको छ, त्यसरी कति बजेट लाग्छ, कति समय लाग्छ, यसको विषयमा छलफल चलाउनेछौँ। मैले भने स्थानीय नगरपालिका, गाउँपालिका, प्रदेश सरकार यताको बिचमा पनि हामी छलफल चलाउनेछौँ। त्यस पछाडिको अवस्थामा सरकारले सम्पन्न गर्नुपर्ने कामहरूमा राष्ट्रिय प्राथमिकताको आधारमै लिएर जानुपर्ने हुन्छ र यो पुलहरू ठुलो कुरा होइन राज्यको आँखाबाट हेर्ने भने। भोजपुरीहरूको र सङ्खुवासभालीहरूको वा उदयपुरीहरूको प्रति व्यक्ति आएर त्यहाँभित्र सङ्कलित हुने राजस्वको आँखाबाट हेर्नु भने त ठुलो बजेट हो, तर राज्यको आँखामा त्यो चाहिँ एउटा बाँसको कप्टेरो जति मात्रै हो। राज्यले हामीले त्यसलाई चाहिँ प्राथमिकता दिएर जानुपर्छ। जनप्रतिनिधि हुनुको आधारले हामी त्यसलाई उठाउँछौँ। दोस्रो भनेको चाहिँ काठमाडौँ यो जहाँको सङ्घीय राजधानी, यहाँ 5-5 मिनटमा अरबौँ अरबौँको पुलहरू बनेका छन्। त्यसै गरी अब आर्थिक होइन वर्षको अन्त्यतिर चाहिँ कालोपत्रेमाथि कालोपत्रे भइरहेको छ। काठमाडौँलाई खान्न भन्दा भन्दै पनि यति धेरै प्राथमिकता दिने राज्यले त्यो भोजपुरको दूरदराजको निम्ति चाहिँ हस्तक्षेप नगर्ने, अलिकति आफ्नो पक्षधरता नदेखाउने, माया नगर्ने। आमाले त अब आफ्नो बच्चाले स्तनपान अब त्यतिखेर बच्चालाई गराउँछिन् जतिखेर बच्चा रुन्छ। हामीले रुन नसकेर पो त्यस्तो गरेको हो कि? हामी राज्यसँग रुन्छौँ राज्यसँग कराउँछौँ, राज्यसँग हामी आवश्यकता परे विद्रोह पनि गर्छौँ, राज्यसँग धरना बस्छौँ र राज्यको सम्पूर्ण ध्यान आकर्षण गराउँछौँ। त्यताबाट जहाँसम्म कृषिजन्य उत्पादनदेखि लिएर तपाईँले बजारीकरणसम्मको कुरा छ, त्यसको निम्ति पनि हामी स्थानीय तहहरूसँग, प्रदेशहरूसँग बसेर नै अध्ययन गरेर त्यसलाई निर्बाध ढङ्गले कृषिजन्य, पशुजन्य कृषक उत्पादनहरूलाई त्यो लाने अर्थात् बजारसम्म लाने, उनीहरूले उपयुक्त भाउ पाउने, पेरिसेबल गुड्स भन्छ नि, सरी जाने जस्तै सागका मुठाहरूलाई चाहिँ तपाईँले स्टोरेज गर्ने होइन, शीत भण्डारहरू मार्फत स्टोरेज गरेर बढी मूल्यमा गर्ने, बेमौसमी तरकारी खेतीहरू मार्फत चाहिँ लिएर जाने, त्यस्ता योजनाहरू लिएर जान्छौँ। जहाँसम्म राज्यको तर्फ यस्ता कार्यक्रमहरू छ, समस्या परेको चाहिँ के भने कृषकहरूलाई पनि साँचो अर्थमा असली कृषक, आधुनिक कृषक र शिक्षित कृषक होइन, खालि अनुदान प्राप्त गर्नुको निम्ति कागज मिलाउने नक्कली कृषकको रूपमा परिणत गरिरहेको छ। हामी त्यस्ता नक्कली कृषकहरूलाई अन्त्य गर्दै कम्ती पनि वास्तविक कृषकको पहुँचसम्म जाने स्थिति स्थानीय प्रदेश र सङ्घीय सरकारबाट त्यो नीति लिएर जान्छौँ। र त्यस्तो भने मात्रै तपाईँले भने जस्तो कृषिजन्य उपजको बिक्री बेचबिखनबाट पनि कृषकहरूको जीवनस्तर उकास्ने र बसाइसराईलाई रोक्ने खालको स्थिति बन्न सक्छ। जहाँसम्म बसाइसराईको स्थिति रोक्ने छ, भोजपुर पनि 3वटा निर्वाचन क्षेत्र थियो, अहिले एउटामा झरेको छ।
हो
एउटा पनि किन रह्यो भन्दाखेरि त्यो एउटा पनि कम्तीमा रहनुपर्छ भन्ने मान्यताले मात्रै जनसङ्ख्याको अनुपातमा भाग लगाइदिने भने त हाम्रो एउटा पनि नहुन सक्छ।
हो,
तर संवैधानिक व्यवस्था अनुसार चाहिँ हामी एउटा निर्वाचन क्षेत्रभित्र रहेका छौँ। त्यसले राजनैतिक रूपमा भू राजनैतिक सन्तुलन पनि बिगारिरहेको छ। पहाड सुनसान हुने, निर्जन बस्तीमा परिणत हुने, मान्छेहरू बसाइसरेर तराईतिर जाने, अनि तराईबाट चाहिँ ठुलो सङ्ख्यामा प्रतिनिधि सभाका, प्रदेश सभाका माननीयहरू निर्वाचित भएर आउने, अनि उनीहरूले भू राजनैतिक चपेटामा परेर चाहिँ राष्ट्रिय स्वाधीनताकै विपक्षमा उभिने खालको स्थिति भने त्यसले राष्ट्रिय स्वाधीनता सार्वभौमिकतामाथि पनि समस्या पैदा गर्छ। त्यसैले हाम्रो कन्सर्न भनेको अब बसाइसराईलाई रिभर्स गियरमा, अर्थात् हिमालबाट तराईतिर, पहाडबाट तराईतिर रहेको बसाइसराईको क्रमलाई रिभर्स गियरमा लानुपर्छ। तराईबाट भोजपुर आओस्, त्यसको राम्रो उदाहरण पूर्वमा इलाम हो। सबै आज चाहिँ अब बसाइसराईको ट्रेन चाहिँ मधेसबाट इलामतिर फर्किँदैछन्। भोजपुरलाई पनि त्यो बसाइसराईको प्रवृत्तिमा रिभर्स गियरमा लानुपर्छ, उल्टो चक्रमा लानुपर्छ, मधेसबाट भोजपुरतिर आउने स्थिति बनाउनु लान सम्भव छ।
लान सम्भव छ।
त्यसको निम्ति बृहत्तर मैले भने गुरु योजना बनाएर काम गर्नुपर्छ।
अब तपाईँसँग म जोडिन चाहन्छु, भोजपुरका सन्दर्भमा पटक पटक जनताहरूले हामी झुकियौँ, हामी ठग्यौँ भनेका छन्। त्यो जनताको ठाउँबाट हेर्दा, त्यो नागरिकको ठाउँबाट हेर्दा कतै हो कि जस्तो अनुभूति पनि देखिन्छ। विगतका अथवा चाहिँ अगाडिका अथवा चाहिँ टेस्टेड नेताहरूबाट यो चाहिँ कमजोरी भएकै हो। तपाईँ नयाँ हुनुहुन्छ, तर तपाईँ बौद्धिक हुनुहुन्छ, वैचारिक हुनुहुन्छ र भोजपुरका जनतासँग प्रत्येकसँग तपाईँ जोडिएको व्यक्ति हुनुहुन्छ। अब भोजपुरका ती बा आमाहरूले आफ्नो सन्तानसँगै मर्न पाउने दिन, आफ्नो सन्तानसँगै सन्तानको हेरचाह मार्फत आफ्नो उपचार गर्न पाउने दिन तपाईँको कार्यकालले अपेक्षा राखेको छ।
कार्यकालमै यी सबै चिजहरू त तपाईँले सम्भव हुँदैन।
बाटो रेखा कोर्न सकिन्छ।
रेखाङ्कन अघि मैले भने त्यसको चाहिँ नक्साङ्कन रेखाङ्कनको पाटोमा जान सकिन्छ र केही मानक कामहरू गर्न सकिन्छ। र जस्तै एउटा शिक्षा, स्वास्थ्य र रोजगारीको सन्दर्भमा मानक कामहरू गर्न सकिन्छ। र आज सबैभन्दा बढी त्यो समस्या चाहिँ अब शिक्षा प्रणाली र स्वास्थ्यको कारणले एकजना मानिसलाई कसैलाई हाम्रा बालाई गोरुले हानिदियो भने उसँग 3-4 लाख स्टक छ भने ऊ बाँच्यो, हेलिकप्टर चार्टर गरेर काठमाडौँ वा विराटनगर लानु पर्यो, होइन ऊ त्यतिकै स्टक रहेको छैन भने ऊ मर्ने स्थिति हुन्छ। त्यसको निम्ति चाहिँ अलिकति धनीमानी कम्तीमा पनि विद्यालयको प्रधानाध्यापक हुनुपर्ने हाम्रो बाध्यता रहेको छ। कम्तीमा पनि अहिले हाम्रो राज्यले परिकल्पना गरेका स्थानीय तहमा एकजना चाहिँ चिकित्सक जो शल्य चिकित्सक अपरेसन गर्न सक्ने तहको चिकित्सक पालिकाभित्रै रहने 6 वा 10 शैय्याको चाहिँ अस्पताल रहने त्यो राज्यले पनि कल्पना गरेको छ। त्यसलाई पहिलो कुरा चाहिँ अनिवार्य र सफलीभूत बनाउनु पर्ने हुन्छ। त्यसैले स्वास्थ्यको कारणले मान्छेहरू बसाइ सर्ने स्थिति नहोस्। अब यहाँ सार्वजनिक र निजी शिक्षाको बिचमा अलिकति अन्तर रहेको छ। अब हाम्रा सामुदायिक विद्यालयहरूको गुणस्तर कमजोर हुँदै गइरहेका छन् र सामुदायिक विद्यालयहरू चाहिँ अहिले प्रायः पालिकाको मातहतमा आइरहेको स्थिति रहेको छ। पालिकाहरू पनि सहकार्य गरेर केमा चाहिँ कमजोरी भइरहेको छ, हाम्रो भाषामा हो कि हाम्रो चाहिँ वास्तवमा पाठ्यक्रममा हो कि शिक्षकहरूको अनुशासन र विद्यार्थीप्रतिको उत्तरदायित्वमा हो कि विद्यार्थीहरूको पनि वास्तवमा काम गर्नुपर्ने, अब कतिपय चाहिँ घरेलु कृषिजन्य कामहरू गर्नुपर्ने हुनाले उनीहरूको पढाइको अब घन्टा, अध्ययनको घन्टा पुगिरहेको छैन कि, यी सबैमा चाहिँ हामीले छलफल चलाएर अगाडि बढाउनु पर्ने हुन्छ। अर्को रोजगारी सिर्जनाको कुरा, जसले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ ठुलो तब्का चाहिँ बाहिर गइरहेका छन्। युवाहरूले अब विदेशमा पनि अब 4D dirty अलिकति फोहोर, डेन्जर अलिकति चाहिँ खतरनाक, अनि त्यसै गरी डिफिकल्ट कठिन कामहरू र डज्जी भन्नाले रात्रिकालीन कामहरूमा उनीहरूले आफ्नो समय बिताउनु परेको छ। त्यस्तो अवस्थामा उनीहरूले पर्याप्त र आइओले त्यहाँको सरकारले तोकिदिएको अनुपातमा चाहिँ तलब नपाउने, कम तलबमा काम गर्नुपर्ने, अब त्यसै गरी कुनै पनि बेला हायर एन्ड फायरमा पर्नुपर्ने यस्तो खालको स्थिति रहेको छ। त्यस सन्दर्भमा पनि हामीले कम्तीमा मुलुकभित्रै नजानु जानै पर्ने युवाहरूलाई पनि प्रारम्भिक चरणको प्रशिक्षणहरू, तालिमहरू पठायो भने कम्तीमा सेमी स्किल युवासम्म उनीहरू जान्छन्। तर यो चाहिँ हाम्रो सेफ्टी अब भल्भ जस्तो हो। हाम्रो मुलुकभित्र आन्तरिक रोजगारी प्राप्त नभइरहँदाखेरि हामीले उनीहरूलाई पठाउनु हाम्रो बाध्यता हो। अहिले नै वैदेशिक रोजगारबाट तपाईँहरू नजानुहोस्, हाम्रो बुकी फुल र लाली गुराँस हेरेर बसिदिनुहोस् भनेर युवाहरूको पेटमा माम पस्दैन, जानु उनीहरूको बाध्यता हो। तर देशभित्रै रोजगारी सिर्जना गर्ने, मौलिक खालको सिर्जना गर्ने, उद्यमशीलता, एआईमा आधारित अब उद्यमहरू, पर्यटनमा आधारित, संस्कृतिमा आधारित, कृषिमा आधारित उद्यमहरू गर्ने भने त्यसले राम्रो काम गर्न सक्छ। र वैदेशिक रोजगारमा गएका ठुलो सङ्ख्याका युवाहरूले पनि ठुलो स्केलमा त्यो खालको राज्यलाई केही ध्यान आकर्षण हुने खालका कामहरू गरिरहेका छन्। त्यही भएर कम्तीमा उनीहरूलाई यी तीन चिजको सन्तुलन गर्ने भने तपाईँले भए जस्तै आफ्नो बाहरूलाई तपाईँले मर्चुरी अब मा राखेर अनुहार हेर्न पाइयोस् भनेर चाहिँ हप्ता 10 दिन राख्नुपर्ने, वा अब तपाईँले आकस्मिक मृत्यु भएका बाहरूको मुख हेर्न परोस्, गाडिनु अगाडि जल्नु अगाडि मुख हेर्न परोस् भनेर चाहिँ ठुलो ठुलो आइस बक्सहरू बनाएर चाहिँ घरमा राख्नुपर्ने, अनि त्यसपछि चाहिँ वैदेशिक रोजगारको अवसरमा गएका छोरा वा छोरीहरूलाई ल्याएर मात्रै दाह संस्कार गर्नुपर्ने, यो बाध्यताको चाहिँ हामीले त्यस तरिकाले अन्त्य गर्न सक्छौँ र त्यो क्रमशः त्यो पाटोमा मुलुकलाई लानुपर्छ। र देशभित्रै श्रम र सिप अगाडि बढाउने मानिसहरूले मात्रै देश बनाउँछ। गाउँघरमा पनि छ नि त, अर्काको गेठाला खोताला गरेर अर्काको अधिया हरुवा चरुवा भएर कहिले ती समृद्ध हुँदैनन्। आफ्नै खोला खोल्ची भए पनि अब खोछेर्नेहरू 10 नङ्ग्री ख्याउनेहरू नै कालान्तरमा समृद्ध हुन्छन्। हामी पनि आफ्नो मुलुकभित्र त्यो स्थितिलाई निर्माण गरेर समृद्धिको बाटोमा लान सक्छौँ। श्रम, सिप, उत्पादनलाई राष्ट्रिय पुँजी निर्माणको कडीको रूपमा प्रयोग गर्न चाहन्छौँ।
मैले तपाईँसँग जोडिएँ भोजपुरका आम नागरिकको समृद्धिका निमित्त भोजपुरमा गर्न सकिने कामहरू र गर्नै पर्ने कामका विषयमा तपाईँसँग जोडिएँ र तपाईँले चाल्नुपर्ने कदमका विषयमा पनि तपाईँले स्पष्ट पार्नुभयो। म यहाँनिर थोरै तपाईँसँग जोडिन चाहन्छु। तपाईँ नेकपाको एउटा बौद्धिक वर्गको नेता पनि हो। यो जेनजी आन्दोलनपछि नेपालको यो जुन सरकारसँग जोडिएका विषयवस्तु छन्, अहिले नेपालमा विदेशी शक्तिको प्रभाव अत्यधिक बढेको छ, विदेशी शक्तिका इन्ट्रेस्ट अनुसारका कामहरू अत्यधिक भएका छन् भन्ने भाष्य बजारमा निर्माण भएको छ। अब यसबाट जोगिन, नेपाललाई स्वाधीन बनाउन, नेपाललाई साँच्चीकै नेपाल जस्तै बनाएर सञ्चालन गर्नका निमित्त आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अस्ति मनोनयन पत्र दर्ता गरिसकेपछि त्यहाँ उपस्थित साथीहरूलाई र मिडिया मार्फत संसारभरिका हाम्रा नागरिकहरूलाई सम्बोधन गर्ने क्रममा एउटा कुरा उच्चारण गरेको छु, जो यहाँ फेरि पनि दोहोऱ्याउन सान्दर्भिक ठान्छु। 1816को सुँगौलो सन्धिपछि नेपाल राष्ट्रियताको सन्दर्भमा, त्यसै गरी सार्वभौमिकताको सन्दर्भमा यति ठुलो जोखिममा कहिले पनि परेको थिएन। यो हाम्रो निम्ति ठुलो जोखिम हो। र राष्ट्रियता दुई तरिकाले बढी खतरामा छ। एउटा आन्तरिक राष्ट्रियताको सन्दर्भ पनि हामी कमजोर हुँदै गइरहेका छौँ। आन्तरिक राष्ट्रियता कहिले जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग, संस्कृति आदि अनेकौँ कुराले खण्डित हुँदै गइरहेको छ। राष्ट्रियता भनेको त नेपालका नागरिक हो।
ढुङ्गा माटो चाहिँ वास्तवमा भौगोलिकता हो, त्यहाँको संस्कृति हो, उनीहरूको भाषा हो, राष्ट्रप्रतिको उनीहरूको दृष्टिकोण हो, तर त्यसमा पनि क्षयीकरण हुँदै गइरहेको छ। त्यसैले आन्तरिक रूपमा पनि हाम्रो राष्ट्रियता कमजोर हुँदै गइरहेको छ। त्यसलाई अस्ति मैले जनताहरूको बिचमा मत माग्ने क्रममा मैले प्रश्न भने, हाम्रो आन्तरिक राष्ट्रियता कमजोर भएको हुनाले त्यहाँको मतदातालाई एउटा सियो, माला उन्ने सियो, धागो दिएर मैले के भने आज हाम्रो राष्ट्रियता कमजोर हुँदैछ, हामी अनेकौँ कारणले भिन्न भिन्न तहमा खण्डित हुँदैछौँ, तर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो मालामा उनिनुपर्छ भनेर मैले साङ्केतिक ढङ्गले अस्ति निर्वाचनमा त्यो अभियान सुरु गरेको छु। त्यो अभियान निरन्तर अभियानभरि चालु रहन्छ। र दोस्रो भनेको चाहिँ राष्ट्रियता बाह्य हस्तक्षेपको तहमा पनि पुगिरहेको छ। एकातर्फ वित्तीय साम्राज्यवाद, अर्कोतर्फ साम्राज्यवाद, अर्कोतर्फ क्षेत्रीय असन्तुलन र टकरावहरूले पनि हाम्रो राष्ट्रियता कमजोर बन्दै गइरहेको छ। हिजो सेना स्वयं चाहिँ तपाईँले आएर राष्ट्रियताको माथि हस्तक्षेप गर्ने त्यस्तो स्थिति नहोला, वा तपाईँले सैन्य हिसाब किताबले कारवाही गरेर आफ्नो मुलुकमा सैन्य परेड खेल्ने स्थिति नहोला, तर राष्ट्रियतामाथि कमजोर बनाउने अनेकौँ मुख्याचारहरू निर्माण गरेर तिनका निम्ति चाहिँ दलालीगिरी गर्ने कामहरू गरेर त्यसै गरी आफ्ना सूचना तथा सञ्चारहरू बेचेर पनि राष्ट्रियता कमजोर बनाउने, उनीहरूको हितमा आफ्नो कुराहरू गर्ने भइरहेका छन्। र नयाँ भनेका कतिपय दलहरूको सन्दर्भमा पनि उनीहरूले राष्ट्रियताको सन्दर्भमा निरपेक्षता बन्दै गइरहेको छ, त्यो उपभोक्तावादमा परिणत हुँदै गइरहेको छ। हिजो बलभद्रको कुरा, त्यसै गरी यहाँभित्र चाहिँ रामप्रसाद राईको, त्यसै गरी नारदमणि थुरुङको भोजपुरसँग जोडिएको राष्ट्रियता र तपाईँले स्वतन्त्रताको कुराहरू आज उपभोक्तावादमा पनि परिणत भएर गएको छ। मानिसहरूले जेसुकै होस्, हामी चाहिँ अब तात्कालिक रूपमा चाहिँ मिठो खान पाउनु पर्यो होइन, सबैभन्दा पछिल्लो भर्सनको चाहिँ अब मोबाइल चलाउनु पाउनु पर्यो भन्ने खालको मानसिकताले पनि राष्ट्रियता कमजोर बन्दै गइरहेको छ। समग्रमा आन्तरिक रूपमा हाम्रो सुदृढीकरण गर्दै बाह्य हस्तक्षेपहरूलाई परास्त गर्ने सबै खालको हस्तक्षेप, प्रत्यक्ष अप्रत्यक्ष, वित्तीय वा अरू सैनिक वा अरू कुनै भौगोलिक वा अरू नीतिगत हस्तक्षेपहरूलाई हामी त्यसलाई कम गर्ने निम्ति हाम्रो आन्तरिक राष्ट्रियता पनि मजबुत बनाउनु पर्यो, बाह्य कूटनीतिक पनि राम्रो बनाउनु पर्यो र त्यसको निम्ति पञ्चशीलको सिद्धान्त मुताबिक असंलग्न परराष्ट्र नीतिलाई सुदृढ बनाएर जानु पर्यो। र त्यसको सन्दर्भमा एकातर्फ चाहिँ चाइना, अर्कोतर्फ हाम्रो छिमेकी भारतहरूको बिचमा हामी बढिरहेका छौँ र त्यस्तो बेला हामी दुई ढुङ्गा बिचको तरुल पनि होइन, हामी दुई ढुङ्गा बिचको डाइनामाइट पनि होइन, दुई ढुङ्गा बिचको चाहिँ हामी पुल बनेर, आर्थिक पुल बनेर, कूटनीतिक पुल बनेर हाम्रो मुलुकको समृद्धिको निम्ति पनि उनीहरूको समृद्धिको अंश र हिस्सालाई प्रयोग गर्नु पर्यो। यसो गऱ्यो भने मात्रै हामी सबै खालको राष्ट्रियताको रक्षा गर्न सक्छौँ, सार्वभौमिकताको रक्षा गर्न सक्छौँ र स्वाधीन अर्थतन्त्रको निर्माण गरेर उनीहरूसँग पनि शिरमा शिर उठाएर, आँखामा आँखा जुझाएर हामी हाम्रो राष्ट्रियताको रक्षा गर्न सक्छौँ।
हामी समयको पाबन्दीमा पनि आइपुगेका छौँ। अन्तिममा आसन्न निर्वाचनमा आम भोजपुरे नागरिकहरू जो आज कतिपय विदेशमा हुनुहुन्छ, जसले अजम्बर राई काङमाङ खोजिरहेका छन्, जो जिल्लाभन्दा बाहिर हुनुहुन्छ अथवा जिल्लाभित्रै रहेका हुनुहुन्छ, जिल्ला जो मतदाताहरू हुनुहुन्छ जसले कसलाई भोट लगाउँ भनेर कन्फ्युजनमा हुनुहुन्छ, कतिपयले म त एमाले हो नि, म त काङ्ग्रेस हो नि भन्ने खालको त्यो मानसिकताबाट बाहिर निस्किन नसक्नुभएका धेरै नागरिकहरू पनि भोजपुरको सन्दर्भमा यदाकदा सुन्ने गरिन्छ। ती सबैलाई लक्षित गरेर छोटोमा के भन्न चाहनुहुन्छ?
समग्रमा भोजपुरी मतदाताहरूप्रति मेरो साझा अपिल छ कि तपाईँहरूले अहिले हाम्रो दृष्टिकोण पार्टीलाई हेरिदिनुहोस् र त्यो पार्टी र दृष्टिकोणलाई हेर्न नसक्ने स्थिति रहेको छ भने पनि एउटा अजम्बर राई काङमाङ व्यक्तित्वलाई हेरेर पनि तपाईँहरूले आफ्नो दल बदल नगरे पनि मत बदल गरिदिनुहोस्। देशभरिका भोजपुरसँग सरोकार राख्ने मानिसहरूले भोजपुरको निर्वाचनलाई पनि बढी चनखपूर्व हेरिदिनुहोस् र हाम्रा एजेन्डाहरू, हाम्रा पूर्व हाम्रो चाहिँ उम्मेदवारहरूको तुलना गरेर यो चाहिँ असल मान्छे हो भनेर चाहिँ तपाईँले माउथ पब्लिसिटी अर्थात् मुखमुखै भनिदिनुहोस्, साथीहरूलाई एसएमएस गर्नुहोस्, नरनाथ इष्टमित्रलाई पनि होइन नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा मतदान गरेर अजम्बर राई काङमाङलाई विजय गराइदिनुहोस् भनेर अभियान चलाइदिनुहोस्। र संसारभरिको डायस्पोरा, नेपाली डायस्पोरा जहाँ नेपालीहरू विभिन्न कामको सन्दर्भमा जानुभएको छ, उहाँहरूले पनि आफ्ना बा आमा, आफ्ना अब निर्भर रहेका परिवारका सदस्यहरूलाई पनि यी अघि मैले भनेका एजेन्डा र दृष्टिकोणहरूको आधारमा अजम्बर राई काङमाङलाई नै भोट दिएर चुनाव चिन्ह तारामा मतदान गरेर नेपाली कम्युनिस्ट पार्टीलाई निर्वाचित गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अन्त्यमा अहिले मैले अवसरको खोजी गरिरहेको छुइनँ। राजनीतिमा लगातार लागिरहेको, कुनै राजकीय र शासकीय पदमा आजसम्म नपुगेको कारणले पनि असल मान्छेलाई, असल व्यक्तित्वलाई असल ठाउँमा पुर्याएर न्याय गर्नुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अत्यन्तै व्यस्त समयका बावजुद पनि यो महत्त्वपूर्ण समय र संवादको निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद।
राजीव भट्टराई र सिएनएनलाई पनि मेरो तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।